सम्पूर्ण इस्लाम समुदायलाई ईदको हार्दिक मङ्गलमय शुभकामना। इस्लाम समुदायको महान पर्व इद, इद उल फित्र आज नेपाल लगायत संसारभरका मुस्लिम समुदायले धुमधामसँग मनाइरहेका छन्। इस्लामी पात्रो हिजारी सम्वत अनुसार 9 महिनाको रमजानल मुबारकमा विश्वभरका इस्लाम धर्मावलम्बी एक महिना रोजा बस्छन्। रोजा सकिएपछि खुसी स्वरूप इद मनाइन्छ। नेपालमा पनि यो पर्व धुमधामसँग मनाइएको छ। एक महिना लामो अवधिसम्म दिनभर निहार बसी मनाइने पर्व ईदका अवसरमा नेपालमा सरकारले सार्वजनिक बिदा दिएको छ। त्यसैगरी राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री तथा प्रमुख दलका शीर्ष नेताहरूले स्वदेश तथा विदेशमा रहनुभएका समस्त नेपाली इस्लाम धर्मावलम्बी दिदीबहिनी तथा दाजुभाइमा सुख, शान्ति र समृद्धिको कामना गर्नुभएको छ। यसै अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले सोमबार शुभकामना सन्देश जारी गर्दै धार्मिक तथा सांस्कृतिक विविधतायुक्त हाम्रो देश नेपालमा मनाइने इद उल फित्र जस्ता विशेष पर्वले देशभित्र बसोबास गर्ने विभिन्न जात जाति, भाषाभाषी र समुदायबीच आपसी मेलमिलाप, सद्भाव र भाइचाराको प्रवर्धन गर्ने विश्वास व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो शुभकामना सन्देशमा नेपालमा धार्मिक सहिष्णुताको नमुना रहेको र इद जस्ता पर्वहरूले धार्मिक सहिष्णुताकै सम्मान गर्दै मुसलमान दाजुभाइ तथा दिदीबहिनीहरूले राष्ट्रिय एकतामा बेजोड योगदान दिएको उल्लेख गर्नुभएको छ। ईदका अवसरमा एनआइटिभी मिडिया प्रणालीका तर्फबाट सम्पूर्ण मुसलमान दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना हाम्रो तर्फबाट पनि।
हजुरहरूलाई पनि मेरो तर्फबाट इद मुबारक।
अब हजुरको नामबाटै सुरु गरौँ न।
मेरो नाम इमामुद्दिन मिया, म बागबजार बस्छु, काठमाडौँ।
यो एउटा ठुलो पर्व पनि हो यो मुसलमान समुदायको लागि होइन? यो पर्वको बारेमा अलिकति भनिदिनु न यो खास।
अहिले हाम्रो के छ भने अहिले आजदेखि हाम्रो यो एक महिनाको जुन यो रमजान छ, एक महिनाको रमजान सिधेको बापत अर्को दिन चाहिँ नि हाम्रो चाहिँ नि इद उल फित्र भनेर हामी मनाइन्छ, जुन नेपालीमा दसैँ भन्छ। हामी आफ्नै ल्याङ्ग्वेजबाट चाहिँ इद भन्छौँ त्यसलाई, इद उल फित्र होइन। एक महिना हामी रोजा बसेको खुसियालीमा चाहिँ यो इद मनाउँछौँ। हरेक संसारका मुसलमानहरूले, नेपालीसहित सबै मुसलमानहरूले एक महिना रोजा बसेर हामीले चाहिँ नि अर्को दिन सिधै एक महिनाको व्रत सिधेर, रोजा सिधेर हामी 31 दिनको दिन भनौँ न, हाम्रो यो आजको दिन चाहिँ हाम्रो पहिलो तारिक हो, उर्दू अरबी पहिलो तारिक हामी इद मनाउँछौँ एक महिना। र इदमा हामी अब एक आपसमा चाहिँ नि खानपिन गरेर एक आपसमा चाहिँ नि हातमालो गरेर सबभन्दा पहिला हामी मस्जिद आउँछौँ, नमाज पढ्छौँ, अल्लाहलाई हामी याद गर्छौँ। त्यसपछि हामी आफ्नो साथीभाइ कहाँ, इष्टमित्रहरू कहाँ सबै कहाँ गएर हामी चाहिँ नि एक आपसमा गला मिलेर मुसाफा गरेर होइन, हातमालो गरेर हामी चाहिँ इद मनाउँछौँ, हामी रमाइलो गर्छौँ। एक महिना हाम्रो बितिसक्यो, रमजान एक महिना चाहिँ हाम्रो बितिसक्यो।
आज चाहिँ लास्ट
आज लास्ट डेदेखि अब लास्ट डे सिधेर अब हाम्रो फर्स्ट डे हाम्रो चाहिँ इदको हाम्रो फर्स्ट डे हाम्रो सुरु भयो, जुन आजको चाहिँ नि हाम्रो पहिलो तारिक भएको भएर आज पहिलो इद चाहिँ नि हामी मनाइरहेछौँ र भोलि र पर्सि 3 दिन मनाउँछौँ हामी।
अब यो एउटा यो पर्वमा चाहिँ अलिकति धार्मिक सहिष्णुताको कुराहरू हुन्छ, यसमा के भन्न चाहनुहुन्छ?
अब यस्तो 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 हुन्छ, हेर्नुहोस्, धार्मिक भनेको मुस्लिमहरूमा अहिले कस्तो भने हामी एक महिना जुन व्रत बस्छौँ, रोजा बस्छौँ, त्यसमा चाहिँ नि अब हामीले गरिबहरूलाई जुन गरिब दिन दुखीहरूलाई चाहिँ हामी चाहिँ नि एक महिनाको चाहिँ नि तपाईँ भनौँ न हाम्रो चाहिँ नि एउटा यो पर्सेन्टेज हुन्छ, जुन हामीले चाहिँ नि जस्तै 2.5% भनौँ न, त्यो निकालेर गरिबहरूलाई चाहिँ हामी दिन्छौँ। जसकोमा छ जुन छ त्यसलाई चाहिँ नि त्यसले निकालेर चाहिँ नि गरिबहरूलाई चाहिँ नि 2.5%को हिसाबले चाहिँ नि बाँड्नुपर्ने अनिवार्य नै छ। जसकोमा छ उसले चाहिँ नि उनीहरूले पनि इद मनाओस्, उनीहरूले पनि खुसियाली छाओस्, दुःख नहोस् भनेर चाहिँ हामी आफ्नो कमाइको चाहिँ नि 2.5% गरिबहरूलाई चाहिँ नि हामी बाँड्छौँ यो रमजान महिनामा। र यो त्यो बाँडेको पैसाले यो महिनाभरि उनीहरूले इदमा खुसियाली गरोस्, केही काम गरेर खाओस् भन्ने हिसाबले चाहिँ नि हामीले ध्यान राख्छौँ हाम्रो धर्मअनुसारले।
अब यो चाहिँ एउटा संसारभरि चाहिँ आज विशेष दिनका रूपमा लिइन्छ।
हजुर हजुर,
अब कतिपय देशहरूमा अझै पनि अलिकति असहिष्णुता जस्तो देखिएको छ, अलिकति आफ्नै समुदायभित्र पनि। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो पर्व पछाडि भाइचारा थप वृद्धि होस् भन्ने तपाईँको अलिकति त्यो।
हाम्रोमा यस्तो हुन्छ कि अब यो आजबाट चाहिँ जति योभन्दा अगाडि जति कोहीसँग अब हाम्रो चाहिँ नि अलिकति मनमुटाउ भइरहेछ अथवा कुनै कुरो भइरहेछ भने आजको दिनदेखि हामी हातमालो गरेर गला मिलेर एक आपसमा आदान प्रदान गर्छौँ। त्यो चाहिँ अब आउने पालोमा चाहिँ यस्तो नहोस्, मिलेर जाओस्, मिलेर सबैको समान होस् भन्ने हिसाबले चाहिँ हामी चाहन्छौँ।
अब अलिकति नेपालको कन्टेक्स्टमा कुरा गरौँ।
नेपालमा तपाईँहरूलाई अलिकति कस्तो कस्तो वातावरण छ यो चाहिँ अझ फैलाउने कुराहरूदेखि लिएर?
यसो हाम्रो नेपालमा चाहिँ नि जति चाहिँ अहिले हाम्रो चाहिँ नि लगभग लगभग 5.5% मुस्लिमहरू छन् होइन। गभर्मेन्टको हिसाबले चाहिँ नि अब 5.5% देखाउँछ, हाम्रो हिसाबले चाहिँ नि 6%भन्दा बढी नै छ होइन। ल अब हामी के छौँ, जति हामी यहाँ मुस्लिम छौँ हामीलाई चाहिँ यहाँ कुनै किसिमको गाह्रो पनि छैन। हामी एक आपसमा मिलेर बसिरहेको छौँ, हिन्दू होस् मुस्लिम होस् कुनै पनि धर्मावलम्बी होस्, सबैसँग हामी एक आपसमा मिलेर हातोमारो गरेर बसिरहेको छौँ। त्यसमा हाम्रो कुनै आपत्ति छैन। र धर्म फैलाउने शक्तिमा हामीले आफ्नै पैसा खर्च गरेर हामी आफ्नो धर्म हामी प्रचार हामी मुस्लिमहरूले कहिले पनि गर्दैनौँ, एक कुरो। अर्को कुरोमा के चाहिँ के छ भने मुस्लिम धर्म कसैले लिन्छ भने चाहिँ आफ्नो आएर आफ्नो खुसीले आफ्नो पढेर आफ्नो इच्छा अनुसार लिन सक्छौँ। त्यसमा हामीले चाहिँ नि कुनै किसिमको त्यसमा चाहिँ नि बाधा पुर्याउँदैनौँ हामीले। त्यसो thank you.
सबभन्दा पहिला त हर नेपाली दाजुभाइलाई इद मुबारक। हामी सबै दाजुभाइ मिलेर इद मनाउने। यसमा सुन्नुहोस्, जुन हामी यो रमजान हो, इद उल फित्र, त्यसमा हामी एक महिना रोजा बस्छौँ। एक महिनापछि अर्को दिन हाम्रो इद हुन्छ। इद भएपछि सबैसित मिलजुल सेवाई खाएर मिठो खाएर सबैलाई खुसी मनाउँछौँ। अनि त्यसपछि हजुरको आएर हामी नेपाली दाजुभाइहरूलाई कसरी दिने हो, सेवाई, दुध, काजु किसमिस त्यो हामी सबैलाई दिन्छौँ जो साथी छन्। र हाम्रो यो नेपालीमा यो चलन कस्तो छ भनेपछि एक दाजुभाइ मिलेर सबैलाई, यसमा यो नसम्झिनु पनि यो जात यस्तो छ, यो जात नभन्नु, हामी सबै नेपाली दाजुभाइ एउटै हो, एउटै। ल फेरि यसमा हजुरले यो मुसलमान मात्रै हजुरले मैले यस्तो होइन, सबै दाजुभाइ मिलेर इद मनाउने, खुसियाली बाँड्ने, खुसियाली लिने। जसो हजुरहरूको दसैँ तिहारमा ए खुर्ची दाइदिन यार, हामी जाउँ दसैँ मनाउन, तिहारमा जाउँ, त्यही हो। र कस्तो हुन्छ भने हामी यो एक महिनासम्म रोजा बसेर अल्लाहले हामीलाई जति पैसा दिएको छ त्यसमा 2.5% गरिबलाई निकाल्छ। अन्त गरिबलाई कस्तो हुन्छ भने पहिला त अब नातेदारलाई, किन नातेदार माग्ने हुँदैन, मजबुरी हुन्छ, उसित केही हुँदैन, त्यसलाई जग्गा जग्गा दिने। त्यस पछाडि गरिबहरूलाई पैसा पाउने, किन यो जगात भनेको चिज राख्ने हुँदैन, जगात दिने। जगात दिइसकेपछि आएर हजुरको फित्रा जुन छ हर मानिसको एक एक भागले एकजना मानिसको 100 रुपियाँ पर्छ, त्यो पैसा किन तिर्नै पर्ने, हर मानिसले त्यो 100-100 रुपियाँ फित्रा दिनै पर्ने। र हर मुसलमानको यही छ कि चाहना, सबैजना राम्रोसित बसोस्, राम्रोसित खाओस्, इन्जोय गरोस्। इस्लामको तर्फबाट यो सबै दाजुभाइ, नेपाली दाजुभाइलाई यो मेरो इद मुबारक दिन हो। सबैलाई म चाहन्छु कि अल्लाह पाक से दुआ गर्छु कि हर मुसलमानलाई यो खुसी बाँटोस्।